आज ऋण काट्यो, भोलि ऋण काट्यो, कति दिन ऋण काट्ने? साहुरले पनि माग्ने हुन्छ अनि खाडीतिर जता पनि दगुर्ने अवस्था हुन्छ। काठमाडौँ जाऊ आऊ, कतिचोटि जाने हो आउने हो, मेडिकल गर्ने हो, लास्टमा धौधौका भिजा लाग्ला, गाउँ 10-12वटा घर धाउने हो, पैसा कार्ने अनि दलाललाई झ्याम मुठा बुझाउने अनि फ्री भिजा फ्री टिकटको कागज बुझ्ने अनि 2-4 घन्टा प्लेनमा हिँड्ने अनि भोकभोकै माम्रा सुकाउने अनि विदेशमा आएर दुनियाँ गाली खाइ खाइ दुनियाँ हेपाई, तेरो देशमा के छ त खान नपाएर आएको मान्छे भनेर यस्ता यस्ता वचनहरू सुन्ने। कतिपय यहाँका मान्छेहरूलाई होइन, सुपरभाइजर काम अराउनेहरूलाई के इङ्ग्लिसमा अलिअलि भने पनि ठट्टठुट्ट हामीले पनि बुझिहाल्ने थियौँ, केही हान्न यहीँको भाषामा गरे त्यो पछाडि के हो के हो, यो सामानले भन्दा त्यो सामान ल्याउँछ हामीले होइन, अनि गाली गर्ने फेरि यस्तै के हो के हो, अब के बोल्यो भने हामीलाई त त्यस्तै लाग्छ गरे मलाई त होइन, तपाईँहरूलाई कस्तो लाग्छ? हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु र जिन्दगी कटाइरहेको छु। देख्नु भएकै छ कसरी कटाइरहेको छु होइन, भिडियोहरूमा देखिरहनु भएको छ। अनि यसो तलसम्म जाउँ भनेर हिँडिरहेको होइन, यता तलसम्म जाउँ पुगेर आऊँ भनेर। के गर्ने, एउटा भ्लग बनाउनलाई पनि एउटा न साथी छ न कोही छ न कोही छ होइन, एक्लै छुट्टी पनि एक्लै परेको, गाह्रो छ गाह्रो छ होइन। अब आएको एक वर्ष भइसक्यो, अहिले त आफूलाई देख्दा पनि रिस उठेर आउँछ क्या हामीलाई, हाम्रो देशको हालत, हाम्रो यस्तो रिस उठ्छ नि कहिले त, तल फ्रीमा काम गरिरहनु परेको छ यार, फ्रीमा। कस्तो दिन आएछु भने के म होइन, कस्तो दिन, म मात्रै होइन के, पुरा नेपाली के, पुरा नेपाली होइन। तपाईँको एउटा कुरा भन्छु होइन साथी होइन, नेपालबाट आइन्छ चाहे जुनसुकै देशमा होइन, चाहे जहाँ हुनुहुन्छ, अमेरिका चाहे जहाँ, अमेरिकालाई किन 70-80 लाख रुपियाँ लाग्छ, 80 लाख, किनभने उहाँ राम्रो कमाउनेले महिनामा 10-12 लाख रुपियाँ हुन्छ, त्यति नभए पनि 6-7 लाख रुपियाँ हुन्छ। त्यसको 1.5 वर्षमा कमाइ कति हुन्छ त्यो पैसा असुलिन्छ भने एउटा खाडी आउनलाई पनि त्यही पैसा असुलिन्छ होइन, 1.5 वर्षको कमाइ। किनभने 30-40 हजार भन्दा त कोहीले कमाउन अलि राम्रो भएकाले हो कमाउने 60, 70, 80, 1 लाखसम्म होइन, त्योभन्दा बढी त कोहीले पनि कमान्न। अनि त्यही हो, त्योभन्दा त कोहीले कमान्न। अनि एक वर्षको कमाइ फ्रीमा, अर्का टर्चर त्यस्तै पहिला पहिला त होइन, न भाषा आउँछ न केही आउँछ, अर्का टर्चर टुनी गाली गरेर तिनीहरूले होइन आप्पा आप्पा होइन, यहाँको भाषामा के हो के हो त्यो नजानिने। अब हामी पनि अब त्यस्तै त हो नि, केही थाहा हुँदैन, केही सिकेको हुन्न, उनीहरूले जे भन्यो त्यही होइन। उनीहरूलाई इङ्ग्लिस पनि हान्न फेरि कतिपय यहाँका मान्छेहरूलाई होइन, सुपरभाइजर काम अराउनेहरूलाई के इङ्ग्लिसमा अलिअलि भने पनि ठट्टठुट्ट हामीले पनि बुझिहाल्ने थियौँ, केही हान्न यहीँको भाषामा गरे त्यो पछाडि के हो के हो, यो सामानले भन्दा त्यो सामान ल्याउँछ हामीले होइन, अनि गाली गर्ने फेरि यस्तै के हो के हो, अब के बोल्यो भने हामीलाई त त्यस्तै लाग्छ गरे मलाई त होइन, तपाईँहरूलाई कस्तो लाग्छ? त्यो भएर कहिले त मलाई यति रिस उठ्छ क्या, आएको यार 1-1.5 वर्ष भइसक्यो, आएकै लगानी तिरिसकेको छैन होइन। अनि मैले पैसा कहिले जम्मा गर्ने हो, कहिले घर बनाउने हो, यस्तो तनाव लाग्छ साथीहरू, यस्तो तनाव लाग्छ होइन। एक त छुट्टी पनि एक्लै हुन्छ फेरि, मेरो मात्रै होइन सबैको एक्लै एक्लै होइन, एकजनाको एक दिन एकजनाको एक दिन रोटेसन हुन्छ क्या, हप्ताभरि छुट्टी हुन्छ। तर कोहीको बिहिबार शुक्रबार शनिबार होइन, मेरो चाहिँ बिहिबार परेको छ, सन्डेको चाहिँ हुँदैन, किनभने सन्डेको दिन त छुट्टी हुन्छ सबैको, कम्पनीहरू सबैको होइन, त्यो भएर सन्डेको दिन त धेरै मार्केट चल्छ, त्यो भएर दिँदैन। त्यो भएर यो यदि सरकारमा बसेका जति पनि हुनुहुन्छ यहाँ मन्त्रीहरू, उहाँहरूले सबैलाई अब उनीहरूले के सबैलाई हान्छन् के, कहिले के को विषयमा कुरा निकाल्छन्, छापा हान्छन्, कहिले के कहिले के। तर यो मेन पावरमा किन छापा हान्दैनन्? कसैले फ्री भिजा फ्री टिकट एउटा डिमान्ड पठायो भने त्यसलाई पत्रिकाहरू 10 जना गएको हुन्छन् क्या, त्यहाँ 10वटा न्युजभरि फैलिया हुन्छ, यो मेन पावरले यसरी पठायो। तर एउटा भिजा पठाएर हुन्छ, 100 जना मात्रै पठाएर हुन्छ, त्यसले वर्षमा कति पठाउँछ? आउँदाखेरि प्लेनमा 4 घन्टा प्लेन, 4 घन्टा 45 मिनट प्लेनमा चढेको भाडा एक वर्ष काम गरेर बल्ल बल्ल एक वर्ष 1.5 वर्ष काम गरेर बल्ल तिर्न सकिन्छ क्या। आउँदाखेरि पेपर दिन्छ फ्री भिजा फ्री टिकट, टुक्क जिन्दगी। त्यतिखेर थाहा छ एयरपोर्टमा सोधे पनि होइन भन्न सकिन्न क्या, हजुर हामी त पैसा नतिरेर आएको, फ्री भिजा फ्री टिकट हो भन्नु भन्छ। अब त्यही भन्ने हुन्छ, किन भन्ने हुन्छ भनेपछि त्यो हाम्रो गल्ती हो भन्नु होला। त्यो पनि के भन्छ गाउँघरमा बस्ने मान्छेहरूले, ठुला बडाले होइन, अरूले त बुझ्छन् के। घरमा ऋण थुप्रो हुन्छ, घरको किचकिच त्यस्तै धौका 10वटा घर 15वटा घर धाएर पैसा जुटाइएको हुन्छ होइन। अब घर फर्केर जाने कसरी जाने, उनीहरूले केही गर्ने होइन, स्वाट्ट घर पठाउने हो, मेन पावरबाट पनि पैसा पाउने हो पाउने होइन थाहा छैन, लास्टमा बिचल्ली होइन पछुताउनु। त्यो भएर हजुर 1 रुपियाँ तिरे होइन भन्यो, प्लेनमा चढ्यो, 4-5 घन्टाको प्लेन यात्रा गर्यो अनि झारिदिन्छ। अनि त्यहाँ भोक भोकै बस्यो, ओठका मामरा त्यो गर्दै खानेकुरा पनि केही हुन्न, न भाषा आउँछ न केही आउँछ। जबसम्म कम्पनीको गाडी आउँछ, कहिले कोही त 2-3 घन्टामा आउँछ, कोही त 2 दिन लगाएर पनि आउँछ। त्यसलेसम्म चुप्प लाएर ब्याग समात्यो, आफूले लिएको ब्याग समात्यो, एयरपोर्टमा टक्क बस्यो अनि कम्पनीमा ल्याएर छोडिदिन्छ होस्टेलमा। अनि गिरिष्टी सुरु भयो, सबै चिज किन्नुपर्छ, सबै चिज, नुन तेल बेसार होइन, भाँडाकुँडा कुनै कुनै कम्पनीमा दिन्छ, फ्री दिन्छ, नत्र भने सब किन्नुपर्छ। किन्यो अनि उहाँबाट फुर्ती हानेको हुन्छ, यतिबाट यति, यतिबाट यति, यहाँ आएर केही पनि हुन्न होइन, केही भने जस्तो जिन्दगी हुन्न। र त्यही ऋण छ छ छ छ छ भन्दा भन्दै 2 वर्ष गर्छ, 2 वर्षमा 2 वर्ष 3 वर्ष होइन, अब घर ब्याज त्यस्तै चर्को, ए फल्नाको छोराले त यति कमाछ, यति कमाछ, यति कमाछ। म आइसकेँ घर, एकछिन तल गएर आएको थिएँ, तलसम्म गएको थिएँ। अहिले फिलहाल म घर त के हो र, यति राम्रो घर हुने भने त के थियो र, एउटा झोपडी टिनले छाएको घर छ होइन। यस्तो घर त सपनामै हो कमाएर गर्ने। तर साथीले मलाई एउटा कुरा भनेको थियो कि तिमी यदि नेपालमा बसेर 20,000 कमाएको छौ भने तिमी विदेश नआऊ होइन, नआऊ, हेर घर परिवारसँग बसेर यदि 20,000 रुपियाँ कमाएको छौ भने नआऊ भनेको थियो होइन। तर त्यतिखेर मलाई के लाग्थ्यो भने ए आफूले 50-60 हजार कमाइरहेछन्, 40-50 हजार 50-60 हजार कमाइरहेछन् होइन, मलाई चाहिँ नआऊ भन्छन् होइन भनेर उल्टो सोध्थेँ कि मैले। तर यो कुरा चाहिँ सत्य रहेछ कि, एकदमै सत्य कुरा हो। तपाईँले आफै सोध्नुहोस्, होइन, आएको लगानी तिर्नलाई तपाईँलाई होइन, आएको लगानी तिर्नलाई कति आउनुहुन्छ ल खाडी आए पनि तपाईँलाई अहिले म्याक्सिमम् ल यही मलेसियाको कुरा गरौँ 3 लाख रुपियाँ, 3 लाख 3.5 लाख 4 लाखसम्म होइन। 4 लाख रुपियाँ तपाईँले तिरेर आउनुभयो भने 4 लाख रुपियाँ त तपाईँले तिर्नुभयो मलेसिया आउनलाई, 4 लाख दलाललाई होइन। तर काठमाडौँ आउने जाने खर्च जोड्नुहोस् होइन, अनि आउँदाखेरि पकेट मनी कति ल्याउनु भयो, ल्याउनै नै पर्छ त्यो 100-200 होइन। सपिङ गर्नुभयो होला, झोला सोला कपडा एक दुई जोर होइन, त्यो सबै कुरा जोड्दाखेरि 5-6 लाख रुपियाँ भेट्छ क्या। त्यो 5-6 लाख रुपियाँ तपाईँले ल भन्नुहोस् कति वर्ष लाग्छ त्यो तिर्न, त्यसको ब्याज सोध्नुहोस्, 1-1.5 वर्ष पुग्छ कि नै? उस्तै पर्ने नेपालीहरू त डिप्रेसनमा जान्छन् के।
अब आएर काम पनि हुँदैन, ओटी सोटी केही चल्दैन होइन, ओटी सोटीको नाममा केही छैन। दलालले उहाँलाई फुरफुरी लगाएर आएको मान्छे, पैसा कमाउने भनेर आएको मान्छे, यहाँ केही छैन होइन। अनि मान्छे पागल हुन्न, मान्छे डिप्रेसनमा जान्न। म मेरै कुरा गर्छु होइन, आएको 1.5 वर्ष भयो, एक वर्षमा माथि भयो, 1.5 वर्ष पुगेको छैन, आएको ऋण तिरेको छैन, आएको ऋण पनि अन्तबाट ऋण काट्दै तिर्दै गरेको छु क्या। अब ब्याज स्याज, अझ गाउँको ऋण त छुट्टै, त्यो छुट्टै, ब्याङ्कको छुट्टै, आफूले आएको ऋण समेत तिर्न सकेको छैन भनेपछि धेरै गाह्रो छ होइन, धेरै गाह्रो छ कि परदेशमा होइन। अब अझै कतिसम्म बस्ने हो, त्यही 2 वर्षसम्म ऋण तिरिसक्यो भने घर गयो, फेरि ऋण कार हिँड विदेश, अर्को देश, कुन देश हुन्छ, भिजा लाग्दैन, फेरि खाडी दौड होइन, खाडीभन्दा जाने क्षमता छैन, ब्याक सपोर्ट छैन। कहिले त जिन्दगी सोद्धा पनि यस्तो तनाव हुन्छ, यस्तो तनाव लाग्छ, अब के गर्ने। मलाई अझै पनि म यति भन्छु, अझै पनि म निर्भर छैन, अझै पनि म निर्भर छैन, अझै पनि म परिपक्व छैन के। मैले छाती फुलाएर हिँड्न सक्दैन के म, मैले कमाएको छु, मैले यो गर्न सक्छु भनेर। हुन त केटा मान्छे हो होइन, आँटिलो हुनुपर्छ भन्छन् होइन, तर अरे भविष्यको टुङ्गो कसरी हुन्छ? देशमा गएर हामी रित्तै हो, 10 रुपियाँको सामान किन्दा पनि, एक पोको नुन तेल किन्दा पनि ऋण काट्नुपर्छ। आफूसँग पैसा हुन्न अनि ऋण काट्ने त स्वाभाविक हो। आज ऋण काट्यो, भोलि ऋण काट्यो, कति दिन ऋण काट्ने? साहुरले पनि माग्ने हुन्छ, अनि खाडीतिर जता पनि दुगुर्ने अवस्था हुन्छ। काठमाडौँ जाऊ आऊ, कतिचोटि जाने हो आउने हो, मेडिकल गर्ने हो, लास्टमा धौधौका भिजा लाग्ला, गाउँ 10-12वटा घर धाउने हो, पैसा काट्ने, अनि दलाललाई झ्याम मुठा बुझाउने, अनि फ्री भिजा फ्री टिकटको कागज बुझ्ने, अनि 2-4 घन्टा प्लेनमा हिँड्ने, अनि भोकभोकै माम्रा सुकाउने, अनि विदेशमा आएर दुनियाँ गाली खाई खाई दुनियाँ हेपाई, तेरो देशमा के छ त, खान नपाएर आएको मान्छे भनेर यस्ता यस्ता वचनहरू सुन्ने, काम गर्यो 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 गर्यो। कहिले त होइन आफ्नो जिन्दगी सोद्धाखेरि पनि माटुनी नि म यति कुरा कन्फ्युज हुन्छु कि हाम्रो देशमा हरेक कुराहरूको छानबिन हुन्छ, यो मेन पावरको बारेमा किन छानबिन हुँदैन? कसरी लैरहेको छ, उनीहरूलाई किन छानबिन गरिँदैन? किनभने हामी यदि फ्री भिजा 10 फ्री भिजा फ्री टिकटको जो कागज बुझाउँछ, यदि त्यस्तै रूपमा आउने हो भने एक वर्षमा त कमसेकम एक वर्ष 1.5 वर्षमा ऋण त तिरिसक्छ, अनि 5-7 महिनामा उसले आफ्नो पैसा पनि जम्मा गरिसक्छ 2-4 लाख रुपियाँ, अनि पो छिटो देश फर्किने हो। चाहे विकास नभए पनि घरको माया हुँदैन र कसैलाई? घर गाउँ आफ्नो देशको माया हुँदैन र? ऊ फल्नु सरकारीबाट केपीले यति खायो, रविले यति खायो, यसले यति खायो, अरे यार फल्ना फल्ना किन? देशको लागि पनि केही सोच्ने गर क्या तिमी। मुलाहरूमा चोरहरूले सबभन्दा नेपालमा पैसो लुट्ने भनेको मेन पावर हो। मैले त सिधै भन्छु, मेन पावर हो, दलाल हो, त्योभन्दा अन्त त कोही छैन। मैले त रिस उठ्छ बोलिदिन्छु, तर कतिपय यस्ता हुनुहुन्छ होइन, मैले 4-5 लाख रुपियाँ तिरेर आउनु भएको छ, महिनामा 30,000 पनि कमाइ छैन। अब ल आफै भन्नु, उहाँहरू कहिले तिर्ने? त्यही 4 लाख रुपियाँ तिरेर घर फर्किनुहुन्छ क्या, अनि फर्केर पनि फेरि 4-5 लाख तिरेर फेरि जाऊ विदेश। अनि युवाहरूको जिन्दगी सकिने भएन, इन्डिया जाऊ, काम गर, भारी बोक, पैसा कमाऊ, 2-3 महिना काम गर, रुपैडियामा बोर्डरमा लुट्यौ, घर रित्तै हो क्या। नेपाली आउने त जहाँ गए पनि घर आउने 100मा 25 जना चाहिँ धन कमाएर आउँछन् होला सुरक्षित साथ, अरू चाहिँ रित्तै हो क्या आउने, रित्तै, अरू केही होइन, रित्तै हो। अब फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, घर परिवार राम्रो छ, अब पैसाहरू घरतिर पनि अलिअलि जग्गा जमिन छ, उहाँहरूलाई चाहिँ टेन्सन भएन। अरे यार, खाना लाउन, बेसाएर खाना लाउन पर्नेलाई कति गाह्रो छ होइन, धेरै गाह्रो छ क्या, धेरै गाह्रो छ होइन। सोद्धाखेरि त मनमा यस्तो हुन्छ, यस्तो हुन्छ होइन, कुरै छोड्दिनँ। अब के गर्ने, जति सोचे पनि जति जे गरे पनि त्यही हो। अब भोलिदेखि फेरि ड्युटी जानै पर्ने हुन्छ, काम गर्नै पर्ने हुन्छ। फ्रीको होइन, फ्री त भनौँ, अब दलाललाई बुझाएकै पैसा कमाइरहेछौँ। अब आउँदाखेरि पेपर फ्री भिजा फ्री टिकटको दिएकै हो। अब त्यही 4 घन्टा प्लेनको भाडा भनौँ कि एक वर्ष खुन पसिना बगाएको, गाली खाएको, पानीमा रोजिँदै गएको, चुटिँदै गएको, कति दिन भोकै बसेर काम गरेको, दिनमा एक छाक खाएको, त्यो पनि राति 10 बजे, बिहानबाट खाना नखाएर खाना बिग्रिएर। त्यही भएर युवाहरू अहिले धेरै पीडित छौँ हामी सबै, होइन। अब भविष्य केही छैन, अलिकति पैसा हुनेले ल ठिक छ, घरबाट पनि सपोर्ट हुनेले अलि राम्रै ठाउँमा जाऊँ भन्ने हुन्छ, होइन। नत्र भने त मेरो जस्तै हालत हो सबैको, होइन। जिन्दगी दोधारेमा छ। हुन्छ त साथीहरू, आजको भिडियो चाहिँ यतिमै, होइन। अब म पनि खानासाना बनाउनु पर्छ, त्यो भएर पनि अब रात पनि परिसक्यो, होइन, घामसाम बुडिसकेको छ, अहिले 7 बजिसकेको। खानासाना बनाउनु पर्यो, खानु पर्यो, अनि सुत्नु पर्ने हुन्छ। भोलि फेरि ड्युटी जानुपर्ने हुन्छ। फेरि कानमा कपास पनि हाल्न दिँदैन, होइन। कानमा कपास हाल्न दिने भए त कमसेकम गाली सुन्न त पाउँथेन। त्यो गाली रेकर्ड गर्न मिल्ने भए, मोबाइल चलाउन मिल्ने भए, त्यो गालीहरू गरेका तिनी सुन्ने भने त बल्ल तपाईँहरूले पनि बुझ्नुहुन्थ्यो, नत्र अब अहिले मैले बोलेर त कहाँ बुझ्नुहुन्छ र, होइन, कहाँ तपाईँहरूलाई लाग्छ र, त्यो त भोग्नेलाई थाहा हुन्छ, होइन। त्यो भएर साथीहरू आजलाई चाहिँ यति नै। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, होइन, सब्सक्राइब गर्नु होला र आजलाई छुट्यौँ।